नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। उहाँसँग आज हामी निर्वाचनपछि बदलिएको राजनीति र त्यसको साथसाथमा आजदेखि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन पनि, प्रथम राष्ट्रिय महाधिवेशन पनि सुरु हुँदैछ र अन्य राजनैतिक दलहरूमा पनि जसरी अहिले कतै विग्रह, कतै त्यो पुनर्गठन, कतै समीक्षा लगायत राजनैतिक दलहरूभित्रै जुन खालको सङ्घर्ष चलिराखेको छ, यी विषयमा पनि केन्द्रित रहेर, खास गरी निर्वाचनपछि बदलिएको राजनीति, यिनै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धेरै धन्यवाद मदन सर।
सबैभन्दा पहिले पार्टी राजनैतिक दल को विषयमा एकछिनपछि जाउँला, त्योभन्दा अगाडि चाहिँ निर्वाचन पछाडि यहाँ आफै पनि कति बदलिनु भयो एजेन्डागत रूपमा, निर्वाचनको बेला, निर्वाचनभन्दा पछाडि, खास गरी जेनजी विद्रोहको बेला समाजको, राष्ट्रको, संविधानको विषयमा, अहिलेका राजनीतिक पात्रको विषयमा यहाँले जसरी अभिव्यक्ति दिनुहुन्थ्यो र आजभोलि जसरी यहाँका अभिव्यक्तिहरू आइराखेका छन्, त्यसमा त्यो कन्सिस्टेन्सी भेटिँदैन कि?
कन्सिस्टेन्सी छ। जस्तो यहाँ जस्तै एकजना पत्रकार हुनुहुन्थ्यो नेपोलियन बोनापार्टले जति बेला गणतन्त्र को पक्षमा र राज संस्थाको विरुद्धमा लडिरहनु भएको थियो नि, त्यति बेला एकजना चाहिँ जुलियस भन्ने पत्रकार थिए। म पनि पत्रकारितामा लामो समय रहेँ। ती पत्रकारले जहिले पनि नेपोलियनलाई त मृत्युदण्डै दिनुपर्छ भन्थे, यति धेरै विरोध गर्थे। तर विरोध उनको फ्याक्टमा आधारित थियो, उनले जे कुरा हुनुपर्छ भनेर भन्थे। ती नेपोलियन जब पछि आफू सत्तामा आए, उनले आफ्ना विरोधीहरूलाई बोलाउन ल्याउँथे र आफैले मार्थे। तर कतिपयलाई चाहिँ उनले सैनिकलाई खतम गरेर आओ भनेर भन्थे, जसलाई जिउँदै मेरो अगाडि ल्याऊ भन्थे नि, तिनलाई चाहिँ आफै हत्या गर्थे। त्यो मध्ये एकजना ती पत्रकारलाई जिउँदै मेरो अगाडि ल्याऊ भने, ती पत्रकारले जहिले पनि नेपोलियनलाई यसलाई मृत्युदण्ड दिनुपर्छ सम्म भन्न भ्याउँथे। उनले त्यति विरोध गरेर लेख्थे। पछि मलाई पनि अब यसले मार्ने भयो भन्ने भएपछि उनले थुरथुर थुरथुर कामदै मलाई बक्सिस दिनुहोस् ज्यानको भन्दा, तिमी नडराऊ, तिमीले जे कुरो भन्दै थियौ नि, मैले हो त्यो कुरा हरेक विरोधलाई यसरी हेरिरहेको थिएँ र म आफूलाई आफूले त्यसबाट सुधार गर्दै थिएँ र आज म यो ठाउँमा आइपुगेको छु भनेर नेपोलियनले भने। अनि पछि उनैलाई उनले प्रमुख सल्लाहकारको रूपमा नियुक्त गरे। हेर्नुहोस् है, कुरो के थियो भने नेपोलियन आफैले पछि गणतन्त्र असफल भएको घोषणा गरे र त्यो पत्रकारले जे कुराहरूको माग गरेर भन्थ्यो नि, तिनै कुराहरू नेपोलियनको सरकारले गर्न थाल्यो। जस्तो कि मैले भन्थेँ विद्यार्थी सङ्गठनहरू खारेज गर्नुपर्छ, महेन्द्र राजमार्गै हो भन्नुपर्ने, किनकि कम्युनिस्ट जारशाहीहरूले पनि उहाँ तपाईँको चाइनामा चाहिँ मङ्चु शासन अन्त्य गरेर पनि मङ्चुहरूका शालिग बनाएपछि इतिहासलाई सम्मान गरेर बालेनले महेन्द्र राजमार्गै भन्नुभयो। यो ट्रेड युनियनहरू इत्यादि सब युरोपियन युनियनले नेपालमा ल्याएको, उनीहरूका देशमा घन्टाको हिसाबले पैसा दिन्छन्, नेपालमा ट्रेड युनियनलाई आन्दोलन गर्न दिने छुट दिन्छन् र मासिक तलब बुझाउनुपर्छ। हेर्नुहोस्, यो नेपालको उद्योग धराशयी बनाउन आएको हो, यसलाई अन्त्य गर्नुपर्छ। मैले जे जे एजेन्डा भन्दै थिएँ त्यही एजेन्डामा काम गरिरहेछ। जसरी नेपोलियनको विरोध जे कारणले यो हुँदैन होला भनेर गर्थे नि होइन जुलियसले, ठ्याक्कै त्यही एजेन्डामा काम गर्न थाल्यो। एजेन्डा सबै ठिक छ। नागरिकताको एउटा नीतिको अहिले म नेपालको एक नम्बरमा एक्लो यो सरकारको कट्टर विरोधी हुँ, जसले फेसलेस नागरिकता भनेर ल्याएको छ, जो संसारमा कहीँ हुँदैन, नेपाल विदेशीको हातमा बुझाउन खोज्दैछ यो सरकारले। यो बाहेक अरू सबै कुरामा मैले विरोध गरेको छु। अब मेरो विरोध चाहिँ हिजो मैले एमसिसीको विरोध गर्दा मलाई सरकारले हतकडी लाउँथ्यो, सीमा विरोध तपाईँको मिचेकोमा विरोध गर्दा हतकडी लाउँथ्यो र मलाई गाली गर्ने तिनै एमाले, काङ्ग्रेस, माओवादी इत्यादिका थिए, अहिले पनि मलाई तिनैले गाली गर्छन्। तर एजेन्डामा जुन काम गरिरहेछ यो ठिक छैन र होइन र, जसले जिते पनि एजेन्डा ठिकमा काम गर्दैछ भने म ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने हो, कुनै पार्टीको सदस्य छैन।
तर उहाँहरूले यिनै एजेन्डामा काम गर्छु भनेर निर्वाचन ताका पनि त्यही बताएको खास गरी विद्यार्थी सङ्गठनकै विषयमा होइन वा ट्रेड युनियनकै विषयमा होइन, उहाँहरूले त त्यही तर त्यति बेला तपाईँले त्यति धेरै विश्वास गरेको देखिएन।
थिएन नि, हो। ओके, अब हो निर्वाचन हो नि, हो नि, अब त्यो चाहिँ हो है, त्यो चाहिँ हो, मैले विश्वास नगरेको चाहिँ हो, एकदम म सत्य बोल्ने मान्छे हुँ, मैले विश्वास नगरेको चाहिँ हो, यहाँले सही भन्नुभयो। अब हेर्नुहोस्, उहाँहरूको एजेन्डा सबै दलहरूको भन्दा फरक, right to recall, right to रिजेक्टको, जसलाई स्थापित गराएको मैले हो नि 13 वर्ष अगाडि सर्वोच्च अदालतबाट होइन, त्यही एजेन्डामा उहाँहरूले गर्नुभयो। अनि नराम्रो भयो त अर्कोले गर्यो, म सदस्य नभएको पार्टीले गर्यो भनेर भन्यो भने हामीले पनि भनेको कुरा जनताले विश्वास गर्छ नि त। उसले के गर्दैछ भन्ने बताइदिनुपर्छ नि हामीले जनतालाई। मैले तिनै एजेन्डामा काम गरिरहेको थिएँ, उहाँहरूले त्यसलाई चाहिँ संस्थागत गर्नुभयो, पार्टीको विचार बनाउनु भयो। तर राइट टु रिकल चाहिँ उहाँहरूले अहिले गरेको त्यो हुँदै होइन कि उहाँहरूले पढ्नु भएन, बुझ्नु भएन, जान्नु भएन। राइट टु रिकल जनताले प्रयोग गर्ने हो, पार्टीले होइन, होइन?
अब उहाँहरूको चाहिँ जुन प्रथम राष्ट्रिय महाधिवेशन भनेर यो 4 वर्षको समयावधिमा उहाँले रासोपाले जुन खालको नेपालको राजनीतिक जुन रङ्गमञ्च छ, एक खालको जबरजस्त शक्तिको रूपमा उदाएर पहिले चौथो शक्ति, त्यसपछि अहिले झन्डै 2/3 निकटको प्रथम शक्ति सत्तारूढ दलको रूपमा यो यात्रालाई चाहिँ 2079 असार 7 देखि आजसम्म आइपुग्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ?
हो
यहाँ आफै पनि राजनीतिमा आबद्ध भएको पनि, बुझ्ने पनि, एउटा विश्लेषक पनि र त्यो राजनीतिमा एउटा अभियन्ता पनि होइन, यो रासोपाको चाहिँ कसरी हेर्नु भएको छ?
एकदमै उहाँहरूले राजनीति जो दर्शन र अध्यात्मबाट विमुख हुन्छ, दर्शन र अध्यात्मलाई तपाईँले माइनस गर्नुभयो भने त्यो राजनीति हुँदैन। अहिले उहाँहरूले गरिरहेको चाहिँ खासमा राजनीति चाहिँ होइन। राजनीतिमा अध्यात्म हुन्छ, दर्शन हुन्छ। त्यसमा के गर्नुभएको छ भने सङ्घीयताका लागि चाहिँ प्रवर्धन हुन्छ भनेर प्रदेशको भोटै नहाल्ने मान्छे प्रधानमन्त्रीको उम्मेदवार, त्यस कारण यसले सङ्घीयता अन्त्य गर्छ होला भनेर मान्छेले भोट हाले। र हरेक ठाउँमा उहाँहरू जाँदाखेरि भोट चाहिँ घन्टीलाई नै हाल्छु तर राज संस्था चाहिँ ल्याउनुपर्छ है भन्दा पनि हुन्छ हुन्छ भनेर हिँड्नुभयो। राजनीतिले चाहिँ यसो गर्दैन। राजनीतिले चाहिँ यो विचार मेरो होइन, त्यसैले म तपाईँको प्रतिनिधि हुन सक्दिनँ है। जस्तो मैले भने नि, यो विचार मेरो हो, यो होइन भन्ने लाग्छ भने मलाई भोट नहाल्नु है भने नि तपाईँले। मेरो भाषणको चाहिँ अहिले पनि मान्छेले भिडियो बनाएर मलाई भन्छन् यसरी चुनाव जितिन्छ। म चाहिँ राजनीति गर्न नजान्ने नै हो, अहिलेको जो यो सोकल्ड हो पोलिटिक्स छ म नजान्ने नै हो, होइन?
नेपालमा चलिराखेको।
यस्तो मान्छे हार्ने नै हो, फेरि म जस्तो मान्छे त हार्ने नै हो नि। यो विचार तपाईँले नमान्ने हो भने मलाई भोट नहाल्नु भनेर भन्छ कसैले। कसो गर्छ भने सङ्घीयता अन्त्य गर्नुपर्छ, भोट चाहिँ घन्टीमा है भन्दा हस् भनेर हिँड्नुभयो उहाँहरूले, होइन? राजा ल्याउनुपर्छ, भोट चाहिँ घन्टीमा म हाल्छु नि भन्दाखेरि पनि हस् भनेर भन्नु होइन, हामी राजा नमान्ने हो भन्नु भएन। राजनीति नै नेपालमा सफल हुनु चाहिँ यस्तो हुनुपर्छ। म चाहिँ सफल होइन सत्यको पक्षमा लागेँ, तर पनि उहाँहरूले जे गर्नुभएको छ यो बाहेक अर्को बाटो त बहुमत प्राप्त गर्नुपर्ने व्यवस्था हो, संविधानले त्यो भनेको छ। र बहुमत प्राप्त गरेपछि आफ्नो नीति लागू गर्नुपर्ने हो, जसरी नेपोलियनले गर्नुभयो, पछि आफै गणतन्त्र असफल भनेर भनिदिनु भयो, जो आफैले ढाल्नु भएको हो राज संस्था, यस्तो पनि हुने रहेछ। र यसमा उहाँहरूले जसरी चातुर्यतापूर्वक गर्नुभयो यो नै चाहिने हो राजनीतिमा। अब हो नगर्ने हो भने त्यसले नगरे पनि हुन्छ, जस्तो मैले नगरे हुन्छ। अब मैले चाहिँ देख्ने के हो भने सत्य कुरा देखेको बताइदिने हो। अहिले उहाँहरूले यति समय बिचमा जुन अङ्कसाङ्ख्यिक हिसाबले चाहिँ प्राप्त गर्नुभएको छ, यो अत्यन्त ठुलो विश्व इतिहासमा लेखिने खालको सफलता हो, यो सफलता हो। अब एउटा मात्रै प्रान्तमा गर्ने कुरा त हामीले उहाँ चाहिँ साउथ इन्डियन फिल्मको हिरो होइन, इन्डियाको देखिहाल्यौँ, त्यो एउटा भयो भने यो होलिस्टिक अप्रोचमा ओभरअल न स्थानीय तहमा छ, न सङ्घीयमा नै थियो, न तपाईँको प्रदेश तहमा छ आफ्नो पकड। तर पनि जुनसुकै दलमा भए पनि मान्छेले भोट किन हाले भन्दाखेरि ओहो यसले सङ्घीयता अन्त्य गर्ने रहेछ, ओहो यसले राज संस्था पनि ल्याउने रहेछ, ओहो म मेरै पार्टीमा छु, पार्टी छोडेको छैन, तर भोट चाहिँ यो पटक घन्टीलाई हाल्छु। मान्छेले किन भन्यो भने यो पटकको निर्वाचन सरकार मात्रै परिवर्तनका लागि थिएन, यो पटकको निर्वाचन व्यवस्थै परिवर्तनका लागि भन्ने पनि वास्तवमा उहाँहरूले नभनेको हुनाले थिएन। यो पटकको निर्वाचन दण्ड दिनका लागि भएको थियो, सरकार बनाउन र नयाँ संसदका लागि थिएन। त्यो दण्ड चाहिँ आफ्नै पार्टीका कार्यकर्ताले आफ्नै नेतालाई दण्ड होस् भन्ने चाहन्थे, किनभने आफ्नै पार्टीको नेता यति वर्षदेखि त्यहाँ थचेको थचै छ र त्यो यति भ्रष्ट छ, उसलाई थाहा छ पार्टी मेरो हो, तर पार्टीको नेताको एउटाको गुटको नजिकमा नभएको हुनाले आफ्नै छोरीचेली बलात्कार हुँदा पनि जाहेरी दरखास्त पनि दर्ता भएन। यति प्रहरी प्रशासन अख्तियार सारा आफ्नो पकडमा राखेर भ्रष्टाचारै मात्रै गरे। हो यो आफ्नै पार्टीका नेतालाई पनि दण्ड दिनका लागि मान्छेले म मेरै पार्टीमा छु तर यिनलाई दण्ड हुनुपर्छ भनेर भोट हाले अर्को पार्टीलाई। यसमा अहिलेको चुनावको एकदमै तथ्यगत रूपमा चाहिँ यो जनमानसले चाहेको त त्यो हो।
यसमा चाहिँ जस्तो रासोपाको स्थापनापछि अहिलेको जुन जनमत सहितको यो प्रथम महाधिवेशनसम्म जुन आइपुगेको छ नि, यसमा चाहिँ रासोपाले जुन यहाँले अगाडि भन्नुभयो नि एजेन्डागत रूपमा, चाहे त्यो सङ्घीयताको विषयमा होस् वा धर्मनिरपेक्षताको नि यहाँले अगाडि कुरा गर्नुभयो, राज संस्थाको कुरा गर्नुभयो होइन, यी विषयहरूमा उहाँहरूले दिइराखेको एजेन्डा प्रतिको जनताको विश्वास वा यहाँले अगाडि जुन भन्नुभयो नि खास गरी पुराना जुन राजनैतिक दल थिए अथवा ती दलहरूलाई दण्डित गर्नको लागि कार्यकर्ता नै उत्सुक थिए अथवा आतुर थिए, यसमा चाहिँ के कति विश्वास वा पुरानाप्रतिको आक्रोश वा त्यसको सम्मिश्रण कसरी चाहिँ?
मलाई एक त हजुर हो, उहाँहरूले वास्तवमा कार्यक्रमहरू दिनुभएको थिएन चुनावी एजेन्डाको रूपमा, र उहाँहरूले वैचारिकीका दृष्टिले, दार्शनिकीका दृष्टिले पनि हामी यही व्यवस्था नै चाहने हो भन्ने उहाँहरूको विधान हेर्दा देखिन्थ्यो। तर उहाँहरूका भाषणहरूमा चाहिँ त्यसरी खुलस्त रूपमा आएनन्। चुनावमा मान्छेले विधान हेरेर, संविधान हेरेर संविधानको चाहिँ पक्ष विपक्षमा मान्छे उभिँदैन। जस्तो कि पञ्चायतकालको संविधान 2019, त्यो संविधान पढेर मान्छेले विरोध गरेका थिएनन्। त्यहाँका एक्टर्सहरू जति थिए उनीहरूका कारणले त्यसको विरोध गरेका थिए। 47 सालको संविधान पनि त संसारको सबभन्दा राम्रो संविधान भनिन्थ्यो, तर त्यसपछिका व्यवहारहरू जुन भयो त्यो व्यवहारको कारणले मान्छे पक्ष वा विपक्षमा उभिए। अब अहिले चुनाव पूर्व उहाँहरूले जे जस्तो ढङ्गले होइन वास्तवमा खरो उतार्नुभयो, यो व्यवस्थाको वैशिष्ट्य, यो व्यवस्थाको विशेषतालाई च्यापै समाउनु भयो, त्यो सही हो। यो व्यवस्थाको विशेषता भनेकै के हो भने तपाईँले अमूर्त कुरा गर्दाखेरि बढी राम्रो हुन्छ। तपाईँले जनताको चाहिँ विचारलाई परिवर्तन गर्ने होइन, जनताको मत मात्रै लिएर आउनका लागि जे जे गर्न सकिन्छ त्यो गर्ने काम ठिक छ, गर्ने हो, ठाउँमा पुग्ने हो, अनि त्यसपछि आफूले सोचेका कामहरू गर्ने हो। अब यसैले अहिलेसम्म अस्तिको पटकको चुनावसम्म पनि बालेन शाहलाई चिन्नका लागि भोट हालेका हुन्। उनीहरूले चिन्नका लागि, चिनेर भोट हालेको होइन, चिनेर भोट हालेको भनेको चाहिँ अरूहरूलाई हो, तर चिन्नका लागि कस्तो हुँदो रहेछ हेरौँ न, मान्छे ठिकै लाग्छ अहिलेसम्म गरेको भन्ने कतिलाई लाग्यो होइन। कति खुला रूपमा यति तपाईँको चाहिँ विभ्रम जनतामा सिर्जना गर्न खोजे कि यो पटकको चुनावले ऊ मधेसी हो उसलाई भोट नहाल भनेर भने हो देश चलाएका पार्टीका मान्छेहरूले। हेर्नुहोस्, अस्तिको महानगरको चुनावमा मधेसी हो भोट नहाल भनेर पनि भने, एजेन्डै बनाए, तर यहाँका जनताले मधेसी होस्, हिमाली होस्, पहाडी होस्, जो होस्, हामीलाई काम गर्ने मान्छे चाहिन्छ भनेर भोट हाले। जनता फुट्न चाहँदैनन्, जातिको नाममा, तपाईँको भेगको नाममा, लिङ्गको नाममा नेताले फुटाउन प्रयत्न गरे, तर जनता हामी फुट्दैनौँ भनेर देखाइदिए। अब कृपया
अब आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ जस्तो तिन चारवटा चरणबाट जुन रासोपा अगाडि बढ्दै गयो, पहिले चाहिँ त्यो स्थापना हुँदै गर्दाखेरि यो राजनीतिभन्दा पनि केही व्यक्तिहरूको रहरको रूपमा त्यसरी व्याख्या विश्लेषण भयो। त्यसपछि चाहिँ यो विचार पनि नभएको, सङ्गठन पनि नभएको, अलिक खिसिट्युरी तरिकाले त्यसरी पनि टिप्पणीहरू हुन थाल्यो पुराना राजनीतिक दलहरूबाटै। जब संसदमा चौथो शक्तिको रूपमा उदायो त्यसपछि अलि बढी प्रतिरोध जस्तो, खास गरी जति बेला सत्ताको समीकरण बदलियो त्यसपछि चाहिँ रासोपाप्रति एक प्रकारको त्यो खालको रूपमा पनि विश्लेषण हुन थाल्यो। जब त्यसलाई पनि परिवर्तन गर्यो, अब अहिले चाहिँ एउटा विजयको जस्तो स्थितिमा छ। योसम्म आइपुग्दाखेरि चाहिँ चाहे त्यो विचारको वा सङ्गठनको पुरानो राजनीतिको लागि जे जे कुरालाई मानक मानिन्थ्यो नि ती कुराहरूको जवाब चाहिँ रासोपाले दिइसकेको छ कि अथवा यो अझै पनि त्यो पुरानो जुन मानकमा पार्टी भन्ने बित्तिकै दिमागमा आउँछ नि त्यो बन्नको लागि अझै समय लाग्ने जस्तो देखिन्छ?
हो, होइन, अहिले प्रधानमन्त्रीको मात्रै हेर्ने हो भने म पार्टी होइन भन्ने उहाँको अभिव्यक्ति देखिन्छ व्यवहारतः। उहाँ अहिले पनि म स्वतन्त्र सबै मान्छेहरूको प्रधानमन्त्री हो भन्ने देखिन्छ। त्यो कसरी देखिन्छ भने उहाँ संसदीय दलको बैठकमा जानुहुन्न, उहाँ केन्द्रीय समितिको बैठकमा जानुहुन्न, उहाँ चाहिँ एउटा संसदीय दलको भन्दा केन्द्रीय समितिको भन्दा फरक आफ्नो कन्सल्ट्यान्टहरूको चाहिँ परामर्शमा चल्नु भएको छ। जबकि संसदीय व्यवस्थामा संसदीय दलको नेताको हैसियतमा मात्रै प्रधानमन्त्री हुने हो, उसलाई निर्देशन संसदीय दलले गर्छ, तर त्यस्तो देखिँदै छैन। यो अभ्यास राम्रो पनि हो, किनभने म सबैको साझा प्रधानमन्त्री हो र अहिले पनि उहाँ स्वतन्त्र प्रधानमन्त्री जस्तो देखिनु भएको छ। एउटा अब पार्टीको सञ्चालन चाहिँ पार्टीको सभापतिबाट भइरहेछ। अब अघि यहाँले भन्नुभयो कि विचार पनि नभएको भने खिसी टिउरी गर्थे, यो गर्थे, तर विजय प्राप्त हुँदै आयो भन्नुभयो नि, यो यहाँको मात्रै होइन। अहिले तपाईँ वैश्विक परिदृश्यमा हेर्नुहोस्, संसारको सबै देशहरूमा यस्तो खालको नेतृत्व आइरहेछ जसले पुराना विकृति विसङ्गति इत्यादिमा भएका दलहरूको विरोध केही हिरोइक पर्सनालिटीहरूले गर्छन्। उनीहरूले राज्य अकर्मण्य बनेपछि, राज्यले गर्नुपर्ने कर्महरू कर्तव्यहरू पुरा नगरेपछि कुनै व्यक्तिले एड्रेस गर्छ, त्यो कहिले पत्रकार भएर गर्छ र ऊ एसएलआर तेर्स्याउँदै प्रहरी जस्तो छापा मार्दै हिँड्छ र समस्यामा परेका मान्छेलाई राज्यले प्रहरीले सहयोग नगरेपछि उसले प्रहरी जस्तो भनेर सहयोग गर्छ र पुलिसिङको अपेक्षा पत्रकारसँग जनसामान्यले, कलाकारहरूसँग जनसामान्यले गर्न थाले। जस्तो घर नभएका सुकुम्बासीहरूका लागि चाहिँ कहिले यो धुर्मु सुन्तलीले, कहिले श्वेता खड्काले घर बनाइदिनु पर्ने होइन, त्यतातर्फ मान्छेको आशा हुने, कहिले दुःखमा परेका पीडामा परेका चेलीबेटीहरूलाई प्रहरीले चाहिँ उद्धार गर्दैन अनि त्यहाँ रवि लामिछाने पत्रकारको रूपमा पुग्नुपर्ने। सिस्टमले काम नगरेपछि सिस्टमभन्दा बाहिरको अर्को एक्टर चाहिँ त्यहाँ हिरोइक रूपमा, यो जेलेन्स्कीहरू सबै यसरी नै आएका हुन्, जहाँ सिस्टमले काम गरेन, सिस्टमले काम नगरेपछि केही मान्छेहरूको त्यो प्रस्तुति इत्यादि सहाराले गर्दा त्योप्रति विश्वास जनताको बढ्यो। अहिले विश्वव्यापी रूपमै यस्तो खालको नेतृत्व तयार भइरहेछ सबै देशहरूमा र यस्तो नेतृत्वले आफूलाई वैकल्पिक नेतृत्व भनिरहेछ। तर तपाईँले IT Frolov भनेको the dictionary of philosophy भन्ने पुस्तक हेर्नुभयो भने, यहाँ आफै पनि कानुनको विद्यार्थी पनि हुनुहुन्छ, त्यसमा हेर्नुभयो भने त्यस्तो केही हिरोइक पर्सनालिटी जो जन्मिन्छ जसमा जनताको विश्वास हुन्छ, तर विधि बमोजिम उसले गरेको काम हुँदैन, किनकि पत्रकारले पुलिसको काम गर्ने होइन। अब पुलिस हेऱ्यो भने पुलिस पनि कोही कोही हिरो हुन्छन्, जस्तो हाम्रो चाहिँ एकजना रमेश खरेल हुनुहुन्थ्यो होइन, उहाँहरू लगायत केही चाहिँ ओहो उहाँहरूका नाममा फिल्म नै बने, यो पो हो त सरकारको नीतिले काम नगर्ने एउटा व्यक्तिले चाहिँ गलत मान्छेलाई ठोक्छ, इन्काउन्टर पनि हान्छ भन्ने। अनि हो त्यस्तो प्रहरी चाहिँ प्रहरी फेरि प्रहरी जस्तो नभएर पुलिस त्यो चाहिँ फिल्मको हिरो जस्तो हुन्छ, अनि समाउन सकिने कुमार घैँटीलाई दिउँसै मारिदिन्छ अनि उसैले बढुवा पड्काउँछ। अब हो यो देखेपछि न्यायाधीशले पनि बाटामा जसको ठुलो जुलुस छ उसैको पक्षमा फैसला गर्ने, अरू मुद्दा थन्क्याएको थन्क्याइ गर्ने। जस्तो एमसिसी अहिलेसम्म थन्केको छ, धेरै मुद्दाहरू थन्केका छन्, हामी नै जसको बहस भएर पनि भुटानी शरणार्थीको हात समातेर हत्कडी लाएर ल्याउनु पर्नेहरूलाई ल्याउँदैन, जनसामान्यलाई ज्याकेट कैदीबन्दीको लगाएर ल्याउँछ। अब यो हेरेपछि सरकार चलाउनेले पनि अध्यादेशबाट सरकार चलाउँछ, किन न्यायाधीश न्यायाधीश जस्तो छैन, पुलिस पुलिस जस्तो छैन, पत्रकार पत्रकार जस्तो छैन, अनि ऊ पनि हिरोइक ढङ्गले चलाउन थाल्छ। तर
अब यो महाधिवेशनले चाहिँ त्यो यहाँले अगाडिदेखि जुन बताइराख्नु भएको छ नि, त्यसमा क्रमभङ्गता ल्याउँछ कि त्यसकै निरन्तरता वा अनुमोदन गर्नेवाला छ?
ओके, अब हेर्नुहोस् है त, अहिलेको म अलिकति मात्रै सक्छु। त्यो के हो भने त्यति भइसकेपछि जम्मामा चाहिँ त्यसले मूल व्यवस्था चाहिँ परिवर्तन गर्दिन भन्छ। त्यसैले हो यो हिरोइक ढङ्गले आउने पर्सनालिटीहरूमा विश्वास हुन्छ, सबै थोक हुन्छ, तर त्यो चाहिँ स्टेटस क्वो नै हुन्छ भन्छ, त्यो चाहिँ यथास्थितिवादी नै हुन्छ। अब अहिले यसो भएको हुनाले हामीले हेरौँ, व्यवस्था यही मान्छु भन्छ, संविधान यही मान्छु भन्छ, तर त्यसले आफूलाई वैकल्पिक भन्छ। यस्तोलाई वैकल्पिक भन्न मिल्छ कि मिल्दैन भनेर सबै युवाहरूले एकचोटि च्याट जिपिटीलाई सोध्नुहोस्। म त च्याट जिपिटीमा विश्वास गर्दिनँ, हामी त एकदम भौतिक रूपमा लाइब्रेरी प्रयोग गरेर पढेर आएका मान्छे हौँ, तर पनि त्यो हेरिन्छ कहिलेकाहीँ, त्यसले दिएको सजेसन चाहिँ ओरिजिनल बुकमा लाइब्रेरीमा छ कि छैन म त्यो हेर्छु, त्यो पनि हेर्नुहोस्। म युवा साथीहरूलाई भन्छु यस्तोलाई वैकल्पिक भनिँदैन, यही व्यवस्थाभित्र सुधार मात्रै खोज्नेलाई वैकल्पिक भनिँदैन।
जस अहिले उहाँहरूले अब यो महाधिवेशन भन्ने बित्तिकै यसमा एउटा नेतृत्वको प्रश्न आउने भयो, अर्को भनेको विधि र नीति के कस्तो लिन्छ भन्ने एउटा चासोको विषय रह्यो होइन।
नेतृत्व वैकल्पिक हुनसक्छ। अब
अब अहिले सभापतिबाटै हुने नियुक्तिको विषय झन्डै जसरी उहाँले त्यो रासोपाले चाहिँ सभापतिलाई थप शक्तिशाली बनाउन खोजिराखेको, शक्तिको केन्द्रीकरणतर्फ अग्रसर भइराखेको भन्ने जुन आइराखेको छ, फेरि नै सभापतिमा दोहोरिनेमा रवि लामिछाने नै दोहोरिने भन्ने जुन कुरा आइराखेको छ, वा नीतिमै अहिले संविधानको संवैधानिक समाजवाद वा संविधानले जे कुरालाई अङ्गीकार गरेको छ त्यसको आधारभूत कुराहरूलाई चाहिँ समाएर अगाडि बढ्ने भन्ने आइराखेको छ। अब यी कुराहरूलाई चाहिँ कसरी हेर्ने त?
मलाई चाहिँ के लाग्छ भने नि, मेरो मुखबाट तपाईँको दिमाग निस्किँदैन कि नीति जसको हो नेतृत्व उसैको हुनुपर्छ। जसले सुरुवात गरेको हुन्छ उसले केही समय चाहिँ एकदम निरन्तर अगाडि बढायो भने त्यसको ओरिजिनालिटी देखिन्छ। तपाईँ नेपाली कङ्ग्रेसकोमा हेर्नुहोस्, पहिला विधानमा के थियो, 51% केन्द्रीय सदस्यहरू सभापतिले मनोनित गर्थे। धेरै लामो सङ्घर्षपछि मात्रै कङ्ग्रेसले त्यो हटाएको, निकै पछि मात्रै हटाएको। हेर्नु, त्यो उहिल्यै तपाईँको चाहिँ पार्टी स्थापना कालदेखि थियो। गिरिजा प्रसाद कोइरालाको विरुद्धमा यो विषयमा ठुलो आवाजहरू उठ्यो। त्यसले इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेटिक एक्सर्साइजलाई तपाईँको स्ट्रेन्थेन गर्ने काम गर्यो। त्यसकारण पार्टीको आन्तरिक चाहिँ लोकतन्त्रलाई बलियो बनाउनका लागि चाहिँ त्यो कुरा गलत हो। तर पार्टीको नेतृत्वले जुन नीति लिएको छ नि, त्यहाँ त सबै खालका मान्छे छन् त, त्यहाँ माओवादीबाट गएका छन्, एमालेबाट गएका छन्, काङ्ग्रेसबाट गएका छन्, र त्यो चाहिँ सबल ढङ्गले अगाडि जान सक्दैन। यो एकदम सही कुरा हो। त्यसो भएको हुनाले त्यो उहाँहरूलाई आवश्यक पर्यो होला। तर तपाईँ अघि मैले भनेको थिएँ कि पार्टीहरू आफैमा कतिको डेमोक्रेटिक छन् भन्ने पनि एसेसमेन्टहरू वर्ल्ड वाइड हुने गर्छ। त्यसमा हाम्रो चाहिँ नेपालका पार्टीहरूको आन्तरिक लोकतन्त्र कतिको बलियो छ भनेर हेर्ने हो भने चाहिँ त्यसले बलियो बनाउँदैन एउटा। तर यो जरुरी नयाँहरूका लागि त झन् बढी हुन्छ, नयाँहरूका लागि झन् बढी हुन्छ। अब यसमा उहाँहरूले भन्ने कुरा हो होइन, हामी त बाहिरिया हौँ, तर बाहिरिया भए पनि हामी चाहिँ एउटा चाहिँ चेतना राख्ने होइन, यस्ता विषयहरूमा सार्वजनिक रूपमा बोल्ने, अदालतमै जाने, यो पनि सार्वजनिक महत्त्वको विषय हो। यो कुनै एउटा पार्टीको मात्रै विषय होइन। त्यो भएको हुनाले पार्टी स्वयंमा सार्वजनिक विषय हो। एउटै विचार भएका व्यक्तिहरूको समूहलाई राजनीतिक दल भनिन्छ भनेर राजनीतिक दल सम्बन्धी ऐनको दफा 3 मा चाहिँ तपाईँको व्यवस्था गरेको छ होइन, परिभाषा खण्ड 2 मा पनि भनेको छ। यसो भएको हुनाले पहिलो त विचार एउटै हुनु पर्यो। त्यहाँ फरक विचारका मान्छेहरू छन् कि अहिले पनि होइन। विचार चाहिँ अब यसलाई कन्क्रिटाइज गर्ने काम उहाँहरूले गर्नुहुन्छ होला महाधिवेशनबाट, यो हुनु राम्रो हुनेछ।
कतातर्फ जस्तो पुरानो रूपमा हेर्दाखेरि कोही दक्षिणतर्फ राइट लेफ्ट वा उहाँहरू आफैले हामी कम्युनिस्ट होइनौँ त भनिराख्नु भएको छ। अहिलेसम्मको सरकारकै पनि जति उसले जसरी आफूलाई अगाडि अग्रसर गराइराखेको छ, जुन नीतिहरू लिइराखेको छ, देखिन्छ एउटा व्यवहारबाट, अर्को उहाँहरूको दस्तावेजबाट, यो पार्टी चाहिँ त्यो वैचारिक रूपमा कहाँ चाहिँ उभिएको भेट्नुहुन्छ तपाईँले?
वैचारिक रूपमा चाहिँ अहिलेसम्म बजेट हेर्दाखेरि कुनै पनि दलले कुन वर्गको प्रतिनिधित्व गर्छ भन्ने कुराले उसको वैचारिकी निश्चित गर्छ। अब कुनै पनि दलले कुन वर्गको प्रतिनिधित्व गर्छ भन्ने कुरो कहाँबाट थाहा हुन्छ भन्दा मैले भनेको होइन, बीपी कोइरालाले भन्नुभएको छ कि उहाँले आफ्नो जीवनको अन्तिम अन्तर्वार्ता बङ्गाली पत्रकार भोला चटर्जीलाई दिनुभएको छ। उहाँले म किन कम्युनिस्ट हुन सकिनँ भन्ने लगायत सारा बताउनु भएको छ। त्यसमा के भन्नुहुन्छ भने म मार्क्सको अर्थनीतिसँग सहमत छु, तर त्यहाँ इन्डिभिजुअल लिबर्टी छैन, त्यहाँ वैयक्तिक स्वतन्त्रता छैन। मार्क्सको सबै कुरा ठिक छ, वैयक्तिक स्वतन्त्रता नभएको हुनाले म कम्युनिस्ट हुन सकिनँ। अनि उहाँले के भन्नुहुन्छ भने कुनै पनि सरकार गठन भएपछि त्यसको बजेटले कुन वर्गका जनतालाई बढी प्रतिनिधित्व गर्छ त्यो त्यही वर्गका जनताको विचार बोक्ने दल हो, त्यो दलको सरकार हो भनिन्छ भन्नुहुन्छ। अब यसरी हेर्दा अहिलेको बजेट हामी हेरौँ, यो बजेट पूर्ण रूपेण एकदमै भुइँ मान्छेहरूका लागि होइन, यसले त्यस्तो देखाउँदै छैन। यो समाजवाद उन्मुख बजेट छैन, जबकि हाम्रो संविधानले समाजवाद उन्मुख भनेको छ। हेर्नुहोस् है, म यो चाहिँ मान्दिनँ, फेरि मैले नमान्ने अर्को ठाउँमा राखौँ, तर बजेट हेर्दा यो कम्युनिस्ट र समाजवादी सरकार, त्यो समाजवादी विचार बोक्ने सरकार र रासोपा पार्टी होइन बजेटबाट। अब प्रधानमन्त्रीका कार्यव्यवहार हेर्नुहोस्, प्रधानमन्त्रीको कार्यव्यवहार ठ्याङ्ग्राङ्गै कम्युनिस्ट छ। त्यो के छ भने महेन्द्रको भन्दैछु है म, महेन्द्र चाहिँ राजाको कुलमा जन्मिएका कम्युनिस्ट हुन्। यो मैले भने माओ सेतुङले पनि भन्नुभयो, होचिमिनले भन्नुभयो, तपाईँको चाहिँ कास्ट्रोले भन्नुभयो होइन। उहाँले एउटै काम गर्नुभयो कि जोत्ने मान्छेहरूलाई जमिन एउटै निर्णयबाट फ्याट्टै दिनुभयो। जमिन हुन्छ जोत्नेको, जमिन हुन्छ जोत्नेको भन्ने गीत गाउँथे कम्युनिस्टहरू संसारभरिका। महेन्द्रले गर्नुभयो। उहाँले यो पार्टीगत सङ्घ सङ्गठनहरू विद्यार्थीमा कर्मचारीमा हुन हुन्न भनेर सङ्गठन थिए विद्यार्थीका, तर मतलब सोभियो थियो, युवा सङ्गठन थियो, किसान सङ्गठन थियो, महिला सङ्गठन थियो, तर पार्टी आबद्ध थिएनन्। पार्टी आबद्ध चाहिँ हटाउनुपर्छ, सङ्गठन चाहिँ हुनपर्छ भन्ने महेन्द्रको नीति अहिलेको प्रधानमन्त्रीमा देखिन्छ। उहाँले इतिहासलाई सम्मान गरेर महेन्द्र राजमार्ग भन्नुभयो र कार्यशैली जुन छ त्यो कार्यशैली चाहिँ जहिल्यै पनि राष्ट्रवादी तानाशाह, देशभक्त तानाशाह, लोकतान्त्रिक जनवादी तानाशाह हुन्छ कम्युनिस्टको नेचर। अहिले प्रधानमन्त्रीमा त्यो देखिएको छ। यसो भएको हुनाले तपाईँले सरकारको बजेट, सरकार चलाउने पार्टीको विधान र प्रधानमन्त्रीको कार्यव्यवहार, यो तिनटालाई अहिले किन यस्तो भइरहेछ भन्दा
यसमा हेर्दा अलिक विरोधाभास जस्तो कुरा भएन भने जस्तो प्रधानमन्त्रीको यहाँले उहाँको चाहिँ अलि बढी कम्युनिस्टहरूले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम वा शैली त्यतातर्फको झुकावको यहाँले सङ्केत गर्नुभयो भने अर्कोतर्फ बजेट जो स्वर्णिम वाग्ले अर्थमन्त्री हुनुहुन्छ उहाँले ल्याएको चाहिँ त्यो अलिक मध्यम वर्ग, कम्युनिस्ट त उहाँ आफैले त्यो कम्युनिस्ट होइन, हामी चाहिँ मध्यम वर्गलाई थप विस्तार गर्नेतर्फ अग्रसर हुन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ यो कहाँनिर चाहिँ
हो, यसो छ हो।
उभ्याउने त पार्टीलाई चाहिँ?
अब अहिले हेर्नुहोस् है त, मैले अघि भन्दै थिएँ अख्तियारको प्रमुखलाई प्रधानमन्त्रीले ल्याएर टिमलाई नै, सायद हामी यसमा पनि छलफल गर्छौँ होला, तर अहिले मैले भनिहालेँ यस्तो कस्तो कस्तो देशमा हुन्छ भन्दा चाइनामा हुन्छ, यस्तो क्युबामा हुन्छ होइन, यस्तो तपाईँको चाहिँ कम्युनिस्ट मुलुकहरूमा हुन्छ। अब हामीले अहिले प्रधानमन्त्रीले ल्याएर यो छलफल गराएको कुरा जुन छ नि, राजाका समयमा अख्तियार somehow it was control by the monarch होइन, किङद्वारा हुन्थ्यो। त्यो किनभने नेताहरूले परिचालित गर्न नसकुन् है, आफ्नो भ्रष्टाचार लुकाउन आफूले नियुक्ति दिएर गर्न नसकुन् भन्ने थियो। अहिले त्यस्तै देखिँदैछ। यो तपाईँ धेरै कार्यव्यवहारहरू हेर्नुभयो भने यस्तो देखिन्छ। र अहिले ठ्याक्कै कहाँ उभिएको छ त पार्टीको विधान होइन, उहाँको कार्यव्यवहार भन्दा मैले अघि त्यो बताएँ। तर यति नै बेला चाहिँ यो महाधिवेशनले उहाँहरूलाई कङ्क्रिटाइज गर्नेछ। अहिलेसम्म उहाँहरू एकदमै हाम्रो हो, एकदमै उहाँहरू चाहिँ हामी यो फर्ममा छौँ भनेर त्यो फर्ममा प्रस्तुत हुनुभएको छैन होइन।
भोलाटाइल जस्तो कता।
र यो चाहिँ अघि मैले भने विश्वव्यापी रूपमा पुराना चाहिँ दलहरू इत्यादि भ्रष्टाचारको विरुद्धमा उभिएको नयाँ खडा भएको चाहिँ युथहरूको चाहिँ अहिले यो तपाईँको इन्टरटेनमेन्ट चाहिँ माध्यमबाट आफूलाई सुशिक्षित गर्ने जुन उमेर समूहको आएको छ, यसको नै चेतनाको तह त्यो छ। त्यसो भएको हुनाले त्यसलाई प्रतिनिधित्व गरेर अब के गर्ने भन्ने यसले निर्णय लिँदैछ। हामी युवाहरू पनि त्यही हो, तपाईँ हामी पनि मास्टर्स सकिसकेर मात्रै पनि कतिपय चाहिँ गएर बुढो भएको हजुरबालाई अब हजुरबा के गरौँ पढिसकेँ भनेर सोध्ने जस्तो खालको छ। अलिकति अंशको पाउन त्यसबाट म केही लगानी गरेर काम गर्छु, के गर्ने होइन। पढेको छ तपाईँको म्यानेजमेन्ट, एउटा लेजर बुक किपिङ गर्न दियो भने गर्न सक्दैन। पढेको छ ल लाइसेन्स आइसक्यो होइन, एउटा नयाँ मुद्दा आफै लेखेर चाहिँ दर्ता गर्न सक्दैन। यस्तो धेरै छ नि त। अब हो यो भएको हुनाले त्यो वर्गले सिक्दै गर्दै गर्ने जस्तो रूपमा यो देखिएको छ। एकदम व्यवहारिक कुरा हो है।
अब चाहिँ जस्तो उहाँहरू जुन तरिकाले अहिले अगाडि बढिराख्नु भएको छ, विगतमा जो खास गरी 62-63को परिवर्तन र त्यसपछि त्यो संविधान निर्माणको क्रममा पनि कम्युनिस्टप्रति अलि बढी झुकाव र त्यति बेलाको माओवादी आन्दोलनप्रति सहानुभूति राख्नेहरूबाट चाहिँ यो सरकार चाहिँ लगातार फाँसीवादतर्फ उन्मुख भइराखेको छ भन्ने कोणबाट कुराहरू आइराखेको छ। खास गरी यो संविधानप्रति अलि झुकाव राख्नेहरूबाट पनि सरकारका क्रियाकलापले चाहिँ त्यतातर्फ सङ्केत गर्छ।
होइन, अहिले जरुरी त्यही छ भन्ने जनताको चाहना सरकारले बुझेको छ। अहिले पहिला जस्तो फाँसीवाद हामी केलाई भन्छौँ? बालुवाटारको जमिन खुरुखुरु खाइदिएको छ अनि मुद्दा चाहिँ नेतालाई नलाग्ने संविधानको व्यवस्था छ, नीतिगत निर्णयमा मुद्दा लाग्दैन भनेर। अनि अख्तियारकै प्रमुख तपाईँको चाहिँ त्यो सूर्यनाथ ज्यूले चाहिँ यो व्यक्तिकै नाममा लगेको ठिक छ भन्नुहुन्छ। सर्वोच्च अदालतको 5 जना न्यायाधीशले मै काम गर्नु, व्यक्तिका नाममा नलानु भनेर फैसला गर्नुहुन्छ। अनि मुद्दा कर्मचारीलाई जेल, नेता हाँसेर सधैँ दौड्या दौडे। यो फाँसीवाद हो कि होइन? फाँसीवाद यो हो कि होइन? भुटानी शरणार्थी अब चाहिँ नल्याउनु है, हामीले रोक्यौँ कार्यक्रम भनेर युएनएचसिआरले 2016मा पत्र लेखाएको छ नेपाल सरकारलाई। गृहमन्त्री आफैले भुटानी शरणार्थी बनाएर लान समिति गठन गरेको छ सहायक सिडिओको चाहिँ नेतृत्वमा। अनि लाने गृहमन्त्री लगायत इत्यादि उनीहरूलाई हत्कडी नलगाइकन अदालत लाने, अरू सर्वसाधारण गाई भैँसी बेचेर अमेरिका जान पाइँदो रहेछ भनेर गृहमन्त्रीवालाहरू अहिलेको अख्तियार प्रमुख लगायतलाई पैसा बुझाएको फोटो भिडियो सबै तपाईँको अदालत सामु चाहिँ बयानका क्रममा पेन ड्राइभ बुझाइदिएका छन्, उनलाई बोलाउँदैन अदालत। यो फाँसीवाद हो कि होइन? अब अहिले चाहिँ मुद्दा चलाउ खुरुखुरु भनेर बोलाउँदाखेरि फाँसीवाद हुन्छ र जनतालाई चाहेको त तपाईँ जे बात भन्नुहोस्, अहिलेसम्मका भ्रष्टलाई कारवाही गर्ने हो। त्यो कारवाही गर्न दण्ड दिन भोट हालेको, आफ्नै पार्टीमा बसी बसी आफ्नै नेतालाई दण्ड दिनलाई भोट हालेको हो नि त जनताले। यसको त क्लियर पिक्चर छ नि।
जस्तो अहिले अब उहाँहरू सत्तामा हुँदै गर्दाखेरि जो सत्तामा छ, शक्तिमा छ, राज्यका संयन्त्रहरू ठिक ढङ्गले चलायो भने त्यसले परिणाम ठिकै ल्याउला। तर संविधानले जुन परिकल्पना गरेर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस् वा न्यायालय होस्, एक्लै अर्कोलाई सन्तुलन गरून् भन्ने हिसाबले चाहिँ जुन अगाडि त्यो परिकल्पना कि त्यो तरिकाले ल्याइएको थियो नि। जस्तो अख्तियारले यदि प्रधानमन्त्री कार्यालयबाटै पनि नीतिगत रूपमा कुनै कुराहरू भइराखेको छ वा त्यहाँबाट चाहिँ नीतिगत नभएर अन्य तरिकाले भ्रष्टाचार भइराखेको छ भने उसलाई पनि नियमन गर्नुपर्ने संस्था जुन प्रमुख पदाधिकारीहरू छन् त्यहीबाट निर्देशन लिने, त्यहीबाट पक्राउ पूर्जी जारी गर्ने, त्यहीबाट अगाडि, अनि त्यो सन्तुलन कसरी कायम होला त?
हो, अब सन्तुलन के थियो हेर्नुहोस् है त, एकदमै मेन ढङ्गले हेरौँ। सन्तुलन थियो अख्तियारकालाई, अदालतकालाई राजनीतिक नेतृत्वले नियुक्त गर्ने र उनीहरूको राजनीतिक नेतृत्वको भ्रष्टाचारलाई लुकाउने। मैले भनिहालेँ, बालुवाटारको जमिनको सवालमा अदालतले पनि अख्तियारले पनि राजनीतिक नेतृत्वलाई बचाए, यिनको मुख्य जिम्मेवारी आफूलाई नियुक्त गर्ने नेताको भ्रष्टाचार लुकाउनु छुपाउनु हो। अहिलेको सन्तुलन यस्तो छ संविधानमा, यसलाई भत्काउनु छ। अनि यो भत्काउन के गर्ने? अहिलेको यो कायदा कानुन व्यवस्था जुन छ यसलाई तोड्नका लागि अस्ति आगो लगाइएको हो कि सिंहदरबारमा होस् कि त्यो जहाँसुकै होस्, अस्ति भएको विद्रोह त्यही हो।
विकल्प चाहिँ के हुन सक्छ जस्तो सन्तुलनको लागि?
विकल्प भनेको यसलाई हजुर
जस्तो यहाँले अगाडि राख्नुभयो नि, जुन खालको हामी अहिले संवैधानिक लोकतन्त्र प्रजातन्त्र जेमा छौँ, यो खालको व्यवस्थामा चाहिँ न्यायाधीशको नियुक्ति वा संवैधानिक अङ्गहरूको नियुक्ति त्यो भनेको चाहिँ कसरी अन्य देशमा चाहिँ के कसरी भइराखेको र सन्तुलन चाहिँ कसरी कायम गरिराखेका हुन्छन् त?
हो। ओके, अब हेर्नुहोस् है त, म एकदमै आउँछु। अरू देशमा अघि मैले भने चाइना, क्युबा लगायतकाहरूमा त सिधा head of the state, head of the government के भनेर आउँछ? भ्रष्टाचार अन्त्य गर्छु भनेर आउँछ। ऊ भ्रष्टाचार अन्त्य गर्छु भनेर आउँछ, पुरानोलाई फ्याँकेर ल नयाँ ल्याए जनताले, होइन? अनि अदालतमा अख्तियारमा सबैतिर पुरानाको त बसिरहेको हुन्छ, त्यसलाई महाभियोग नलगाई हटाउन सकिँदैन। अब उसको काम चाहिँ पुराना भ्रष्टाचारीहरूलाई जोगाउनु उसको कर्तव्य हुन्छ, त्यही भनेर उसले नियुक्ति लिएको हुन्छ। त्यही भनेरै अख्तियारकै आयुक्त राजनारायण पाठकले त अदालतमै आएर भनिदिनु भयो, होइन र? जग जाहेर छ नि सबै सामु। अब यसो भएको हुनाले तपाईँ हेर्नुहोस्, नेताहरूलाई भ्रष्टाचारको मुद्दा खुरुखुरु लगाएर पक्राउ गर्ने योजना बनाएको थाहा पाउने बित्तिकै लोकमान सिंह कार्कीले जो थियो उहाँलाई दलका नेताहरूले, दलका पार्टीका वकिलको सङ्गठनका नेताहरूले ओमप्रकाश अर्यालज्यूहरू लगायतले मुद्दा हालेर हटाउनु भयो हो। राजाले त्यति बेला अख्तियारले चाहिँ नेतालाई छानी छानी नीतिगत निर्णय भन्दै कहिल्यै मुद्दा नलगाएको देखेपछि राजाले अख्तियार बाहेक अर्कै एउटा आयोग गठन गरेर अहिलेको प्रधानमन्त्रीले गरे जस्तो, हेर्नु अहिलेको प्रधानमन्त्रीले गरेको त्यही हो नि त, अख्तियारले गरेन, उहाँले खुलेआम भन्नुभयो नि अस्ति, अख्तियारले आफ्नो काम नगरेकोले यो गरे भन्नुभयो नि त, होइन? अख्तियारले आफ्नो काम नगरेको हुनाले राजाले नेतालाई चाहिँ खुरुखुरु उनका भ्रष्टाचार जोगाउने मात्रै काम अख्तियारले गरेको भएको हुनाले अर्को आयोग गठन गर्नु परेको हो। तर पार्टीका तपाईँको चाहिँ वकिलहरूले अदालतमा मुद्दा हालेर राजाले गठन गरेको त्यो आयोगलाई पनि असफल गराए। अब संविधानमा के थियो भने राजाले चाहिँ जे जे देशै बेचे पनि छाप लगाउनु पर्ने बाध्यता हुन्छ भनेर संविधानमा लेखेको थियो। शेरबहादुर देउवाजीको अन्तर्वार्ता हेर्नु भएको छ यहाँले, होइन? सायद यहाँले पनि गर्नुभयो होला। उहाँले के भन्नुभएको छ, महाकाली सन्धि नगर न भन्दा भन्दै राजाले भन्दा भन्दै संविधानमा व्यवस्था थियो, हामीले पास गरेपछि उहाँले लालमोहर लाउनै पर्छ, नलगाए पनि 30 दिनभित्र लालमोहर लगाएको मानिने छ भन्ने लेखेको भएको हुनाले हामीले उहाँले भनेको नमानिकन पास गऱ्यौँ भन्नुभएको छ नि। राजाको केही दाल गल्दैन थियो। तर संविधानमा हुँदाहुँदै अख्तियार पनि अहिलेको प्रधानमन्त्रीले संविधानमा हुँदाहुँदै आयोग गठन गरे जस्तै राजाले गरे हो। त्यति बेला पनि दलका यी चाहिँ तपाईँको वकिलहरूले त्यसलाई खारेज गराए, अहिले पनि खारेज गर्नका लागि मुद्दा हाल्दैछन् सर्वोच्चमा। मैले त्यही भएर के भनेको थिएँ भने यो संविधानलाई नै अन्त्य गर्नुपर्छ। मैले यहाँको अन्तर्वार्तामा किन भनेको थिएँ भने संविधानमै यो अख्तियार अदालत यसरी राजनीतिक नियुक्ति दिएर अनि नेतालाई जोगाउने सन्तुलनको नाममा त्यो परिपञ्च मिलाइएको छ, यसलाई अन्त्य नगरिकन यो पुरा बढार्न सकिँदैन। यसैले जेनजी साथीहरू पहिला संविधान अन्त्य गरेर एउटा अन्तरिम शासन विधान तयार गरेर अनि त्यसपछि नयाँ ढङ्गले बढ्यो भने संविधान पनि भइहाल्छ अन्तरिम शासन विधान, होइन? देश कुनै भड्कालामा पर्दैन, चाहेको काम गर्न सकिन्छ, यो संविधान हुन्जेल सकिन्न। मैले पहिलो दिनदेखि भन्दै आएको कुरा अहिले पनि प्रमाणित भएको छ। यो संविधान मान्ने भन्नेहरू अघि यहाँले प्रश्न भन्नुभएको थियो, यो मान्ने हो भने यो भ्रष्टाचार अन्त्य गर्न सकिन्न।
अब
यसलाई राजा अन्तर्गत तपाईँको अख्तियार ल्याउनुपर्छ, सेना ल्याउनुपर्छ, परराष्ट्र सम्बन्ध ल्याउनुपर्छ। अब होइन र एकछिन राजा बिर्सौँ, स्वागत नेपाल राजाको मात्रै कुरा गर्छ भने एकछिनका लागि त्यो हुँदै हुँदैन कुनै हालतमा भने तपाईँ अहिले कार्यकारी प्रधानमन्त्री हो, उसको अन्तर्गत ल्याउनुहोस्, यसको जस पनि अबजस पनि उनले लिन्छ, उसले नै गलत गर्यो भने उसलाई मृत्युदण्डसम्म हुने व्यवस्था गरौँ न, के बिग्रिन्छ? तर यो संविधानबाट हुँदै हुँदैन।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँको अपेक्षा चाहिँ यो महाधिवेशनबाट अब रासोपाकै उहाँहरूले आफ्नो तरिकाले गर्ने उहाँहरूकै चासोको विषय, बहसको विषय त पार्टीभित्र त छँदैछ, तर बाहिरबाट यहाँले अगाडि पनि भन्नुभयो नि यो सार्वजनिक चासोको विषय, सत्तारूढ दल छ, उसले लिने नीतिले खास गरी त्यो सरकार मार्फत सम्पूर्ण जनतालाई उनीहरूको जीवनलाई प्रभावित त तुल्याउँछ नै भनिसकेपछि अपेक्षा चाहिँ के छ?
अपेक्षा यसबाट मलाई चाहिँ जहाँसम्म लाग्छ यो रासोपाको महाधिवेशनले देशको अभिभावक चाहिँ राज संस्था संवैधानिक रूपमा हुनपर्छ भन्ने निर्णय लिइदियोस् भन्ने मेरो कामना छ, मेरो कामना भयो। अब एकछिन उहाँहरूले त्यो गर्नुहुन्न भने पनि त्यसपछि पनि छोडिदिने त भएको जे छ त्यसैबाट चलाउने हो नि त। त्यसबाट गर्ने हो भने उहाँले पूर्ण रूपमा यो अख्तियारलाई, अदालतलाई जसरी दलहरूको चङ्गुलमा पार्ने संवैधानिक परिपञ्च मिलाइएको छ यसलाई तोड्ने गरिकन अगाडि जानुपर्छ। र अरू धेरै नगरौँ न, राजस्व तपाईँको फर्च्युट आयोगले योभन्दा अगाडि दिएको चाहिँ तपाईँको खर्बौँ खर्ब रुपियाँ छुट जुन छ त्यसलाई तुरुन्तको त्यो उठाउन सकिने स्थिति छ होइन। अदालतमा हामीले गरिरहेछौँ। स्वास्थ्य उपचार खर्चको त अब दलहरू आफै बुझाउन थालिसके, लडाइँ लडाइँ हो त्यसमा होइन। एकदमै कठोरतापूर्वक निरङ्कुश भने निरङ्कुश सही, तानाशाह भने तानाशाह सही, तर यो अदालत अख्तियारलाई यसरी नेताहरूलाई नीतिगत निर्णय गरेको भनेर दिएको छुटका विरुद्ध चाहिँ कारवाही पनि गर्ने, बालुवाटारको जमिन खाने खुवाउने निर्णयमा व्यक्तिकै हुन्छ भनेर भन्ने, त्यो अख्तियारकै सूर्यनाथ उपाध्यायहरू लगायतले जसरी तामेलीमा राखिदिए यो सबैलाई तानेर लिएर आएर त्यो ल्याउने राज्यकोषमा हो भने हाम्रो स्रोत नखुलेको सम्पत्तिबाटै 8 वर्षको चाहिँ राष्ट्रिय बजेट बन्न सक्ने पैसा निस्कन्छ। यसतर्फ केही समयका लागि व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरूको अपहरण गरेर पनि राज्यको उत्थान गर्नका लागि, राष्ट्रोत्थानका लागि जरुरी हुन्छ। वैयक्तिक स्वतन्त्रता हामीले केही समय गुमाउन जरुरी पनि हुन्छ र फुल फ्लेज्ड
भनेपछि यहाँको अपेक्षा चाहिँ प्रधानमन्त्री बालेन थप तानाशाह भइदिउन् भन्ने खालको
त्यसलाई तानाशाह भन्न मिल्दैन।
निरङ्कुश,
त्यो चाहिँ तपाईँको देशभक्त राष्ट्रवादी, त्यो देशभक्त राष्ट्रवादी भन्ने चाहिँ कहिले पनि तानाशाह हुँदैन। त्यसले गर्छ यी यसरी तपाईँको देश लुट्नेहरूको के को मानवाधिकार हुन्छ? मानवाधिकार हुँदैन। म यसैले भन्छु हो, गलत गर्नेहरूको मानवाधिकार हुँदैन।
थप कठोर भइदियोस् भन्ने चाहिँ।
मानवाधिकार हुँदैन भन्नुको अर्थ के हो भने उहाँहरूलाई अधिकार हुन्छ जेलभित्र बस्ने, त्यहाँभित्र यातना नपाउने होइन, त्यहाँबाट बाहिर कुरा गर्ने, टेलिभिजन हेर्न पाउने, यो हुन्छ। तर गलत गर्ने मान्छेको अरू मान्छेहरूको जस्तो पूर्ण मानवाधिकार हुँदैन। मानवाधिकार हनन पनि जरुरी हुन्छ। म निर्मम र कठोरतापूर्वक अगाडि बढ्नका लागि यो महाधिवेशनले नीति लियोस् भन्ने कामना गर्छु।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।